नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल र भीम रावललाई 6 महिनाका लागि निलम्बन गरेसँगै पार्टीभित्रको विवादले झनै उग्र रूप लिएको छ। पार्टीले सोधेको स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै प्रधानमन्त्री ओलीले नेपाल र रावललाई 6 महिनाका लागि पार्टीको साधारण सदस्य समेत नरहने गरी निलम्बन गर्नुभएसँगै पार्टीभित्रको विवाद विभाजनको दिशातर्फ उन्मुख भएको छ। ओलीले एकपछि अर्को गर्दै नेपाल समूहका नेताहरूलाई कारवाही गर्ने रणनीति बनाउनु भएको देखिन्छ। पहिलो चरणमा त्यसको निशानामा नेपाल र रावल पर्नुभयो। अबको दोस्रो चरणमा स्पष्टीकरण पेश नगरेका नेताद्वय सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई कारवाही गर्ने ओलीले रणनीति बनाएको बुझिन्छ। पाण्डे र भूषाल दुवैजनाले यसअघि सोधिएको स्पष्टीकरणको जवाफ दिनुभएको छैन। त्यस्तै ओलीले नेपाल समूहका नेताहरूलाई गलाउँदै पार्टीभित्रैबाट अस्तित्व सिद्ध्याउने रणनीति बनाउनु भएको देखिन्छ। पार्टीभित्रैबाट अन्तरसङ्घर्ष गर्ने निर्णयका साथ एमालेमा फर्किएका माधव पक्षधर नेता र सांसदहरू ओलीले बोलाएको संसदीय दलको बैठकमा सरिक भएपछि ओलीले अब नेपाल समूहलाई कुनै पनि हालतमा सिद्ध्याउने योजना बनाएको विश्लेषण गर्न थालिएको छ। यसअघि गत फागुन 28 गते बसेको बैठकको निर्णय फिर्ता नलिएसम्म र 2075 जेठ 2 गतेको स्थितिमा पुगेको एमाले सोही अनुसार अघि नबढेसम्म माधव नेपाल पक्षधर नेता र सांसदहरू ओलीले बोलाएको संसदीय दल र पार्टीको केन्द्रीय समितिमा सामेल नहुने अडानमा थिए। तर नेपाल समूहले आफ्नो अडानमा बस्न नसकेपछि ओली समूह सशक्त र सफल बन्दै गएको देखिन्छ। माधव नेपाल पक्षधर समूहले केही गर्न पनि नसक्ने र सत्ताबाट सेवा सुविधा नपाउने देखेपछि ओलीसँगै मिल्न गएको विश्लेषण पनि गर्न थालिएको छ। अडानमा बस्ने केपी ओलीलाई माधव नेपाल पक्षले हल्लाउन नसकेपछि नेपाल आफै कारवाहीको भागीदार बन्नु परेको विश्लेषकहरूको भनाइ छ। एमाले गुट उपगुटमा विभाजित भएपछि या पार्टी अलग भएपछि माधव पक्षलाई मात्र होइन, ओली पक्षलाई पनि नोक्सान हुन्छ भन्ने कुरा उनीहरूलाई राम्ररी थाहा छ। यद्यपि अलग भएको माधव नेपाल पक्षले पार्टी एकता गरेर अघि बढ्न चाहन्छ भने पनि त्यो वातावरण तयार हुन्छ कि हुँदैन वा सँगै बसेर काम गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न पनि अवश्य उठेको छ। नेपाली जनतालाई केही दिन होइन, समाजमा कुनै नयाँ काम गर्न पनि होइन, आफ्नो पद प्रतिष्ठा जोगाइरहन नेताहरू अनवरत झगडा गरिरहेका छन्। एकले अर्कोमाथि शाब्दिक साङ्घातिक हमला गर्दैछन्। फलानु मन्त्री वा प्रधानमन्त्री बनेर यी काम गर्न असफल भएकाले म गरेर देखाउँछु भन्ने प्रतिबद्धता भने कसैले देखाइरहेका छैनन्। व्यक्ति हेरफेरको भूल भुलैयामा नेताहरू फसिरहेका छन्। पद प्रतिष्ठा, द्रव्यमोह, अवसरवादी चिन्तन र दास मानसिकताका कारण नेपाली राजनीति गोलचक्करमा फस्दै गइरहेको छ।